नमस्कार। लोकसेवा जस्ता प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारी गर्दै हुनुहुन्छ? त्यसो हो भने शासन अर्थात् गभर्नेन्सको कन्सेप्ट त पानी पानी हुनै पर्छ नि, हैन र? आजको यस विश्लेषणात्मक सामग्रीमा हामी शासनको सैद्धान्तिक जगदेखि लिएर नेपालले भोगिरहेका गम्भीर चुनौतीहरूसम्मलाई एकदमै गहिरिएर र रोचक ढङ्गले केलाउनेछौँ। ल, सुरु गरौँ है त।
अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। आज हामी मुख्यतया यी छवटा खण्डहरू कभर गर्दैछौँ। शासनको अवधारणादेखि लिएर यसका पात्र अनि नेपालको सन्दर्भ र चुनौतीहरू। यो स्पष्ट संरचनाले पक्कै पनि तपाईहरूको नलेज बेसलाई एकदमै बलियो बनाउनेछ।
तर अगाडि बढ्नु अघि एउटा गजबको प्रश्न सोचौँ त। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानकै सामग्रीले पनि एउटा ठूलो विरोधाभास देखाउँछ। हामीसँग यति धेरै प्राकृतिक स्रोत साधन छन्, काम गर्न सक्ने जनशक्ति छ अनि लोकतान्त्रिक संस्थाहरू पनि छन्। तैपनि नेपालमा किन सधैँ शासन सङ्कट वा गभर्नेन्स क्राइसिसको कुरा उठ्छ त? यसले पक्कै पनि सोच्न बाध्य बनाउँछ नि। यही यथार्थको वरिपरि रहेर हाम्रो आजको विश्लेषण अघि बढ्नेछ।
सुरु गरौँ पहिलो खण्डबाट, अन्डरस्ट्यान्डिङ गभर्नेन्स अर्थात् शासन भनेको के हो त?
एक्जाममा राम्रो मार्क्स ल्याउन त आधिकारिक परिभाषामै जोड दिनुपर्छ। हेरौँ त विश्व ब्याङ्कले यसलाई कसरी हेर्छ। सन् 1991 र 2006को परिभाषा अनुसार शासन भनेको देशको विकासका लागि आर्थिक र सामाजिक स्रोतहरूको व्यवस्थापन गर्न शक्तिको अभ्यास गर्ने तरिका, परम्परा र संस्थाहरू हुन्। यहाँ विश्व ब्याङ्कको पुरै फोकस शक्तिको अभ्यास र स्रोत साधनको व्यवस्थापनमा छ है।
अनि यो अर्को परिभाषा हेर्नुहोस् त, युएनडिपीको। यसले त कुरा झन एकदमै उत्कृष्ट रूपमा प्रष्ट पार्छ। शासन भनेको माथि बस्नेको मात्र होइन, सबै तहमा हुने आर्थिक, राजनीतिक र प्रशासनिक अधिकारको अभ्यास हो। सजिलो भाषामा भन्दा यसले शासनलाई संसद भवनबाट सिधै सडकसम्म र नागरिकको घरदैलोसम्म पुर्याएको छ, जहाँ नागरिकले आफ्ना आवश्यकता र अधिकारको कुरा गर्न सक्छन्।
अब अलिकति इतिहासतिर फर्केर हेरौँ। यो शासन भन्ने कुरा रातारात आएको त पक्कै होइन। सन् 1215को म्याग्ना कार्टादेखि सुरु भएको जन अधिकारको लडाईँ बिस्तारै लोकतान्त्रिक अभ्यास हुँदै आज प्रविधिको युगसम्म आइपुगेको छ। रोचक कुरा के छ भने नि, हिजो शासकको तजविजमा मात्र चल्ने प्रणाली आज विद्युतीय शासन अर्थात् ई-गभर्नेन्स मार्फत सिधै हाम्रो हातको मोबाइलसम्म आइपुगेको छ। साँच्चै नै ठूलो छलाङ हो यो।
अब लागौं दोस्रो खण्डतर्फ, शासन र सरकार बीचको फरक।
प्रशासन पढ्दा धेरै झुक्किने कुरा नै यही हो। सरकार र शासन एउटै हो त? पक्कै होइन। सरकार एउटा मूर्त संस्था हो जसमा कार्यपालिका, व्यवस्थापिका जस्ता औपचारिक अङ्ग हुन्छन्। तर शासन भनेको चाहिँ एउटा अमूर्त र निरन्तर चलिरहने गतिशील प्रक्रिया हो। यसमा सरकार मात्र होइन, निजी क्षेत्र र नागरिक समाज पनि जोडिन्छन्। बुझ्नलाई एउटा सानो उदाहरण दिन्छु है। मानौँ सरकार एउटा गाडी हो भने शासन त्यो गाडी हाँक्ने सम्पूर्ण प्रक्रिया वा कला हो। कति मजाको भिन्नता, होइन त?
खण्ड 3 मा हेरौँ, सुशासनका आधारस्तम्भहरू। राज्य प्रशासन कानूनको दायरामा कसरी चल्नुपर्छ त? युएनडिपीले तोकेका यी 8वटा सिद्धान्तहरू सुशासनका लागि नभई नहुने शर्त हुन्। सहमतिमुखी हुनुपर्यो, सबैको सहभागिता हुनुपर्यो, पारदर्शी र उत्तरदायी हुनुपर्यो। यी खम्बाहरूले प्रशासनलाई साँच्चै नै नागरिक केन्द्रित बनाउँछन् र स्रोत साधनको न्यायपूर्ण वितरण सुनिश्चित गर्छन्। अब लागौं चौथो खण्डमा, शासनका प्रमुख पात्रहरू को को हुन् त?
यो आधुनिक शासन प्रणाली सरकारले मात्र चलाउँछ त? अहँ, यसमा मुख्यतया चारवटा एक्टर हुन्छन्। पहिलो राज्य, जसले राम्रो वातावरण बनाउँछ। दोस्रो बजार, जसले आर्थिक अवसर सृजना गर्छ। तेस्रो नागरिक समाज, जसले मानिसहरूलाई जागरुक बनाउँछ। र चौथो एकदमै महत्त्वपूर्ण पात्र भनेको मध्यस्थकर्ता अर्थात् इन्टरमिडियरी, जसले राज्य र जनता बीचको दूरी कम गर्न पुलको काम गर्छन्।
यहाँनिर यो कुरा एकदमै इन्ट्रेस्टिङ छ। राज्य र जनताको बीचमा यी मध्यस्थकर्ताहरूको जबरजस्त उदय कसरी भयो त? किनभने राज्यले दिने सेवा र जनताको मागबीच जुन ठूलो ग्याप छ नि, हो त्यही ग्याप पूर्ण यो नयाँ पात्रको जन्म भएको हो। यसले सेवा प्रवाहलाई निकै सहज बनाइदिएको छ।
पाँचौं खण्ड, अब कुरा गरौँ हाम्रै नेपालको सन्दर्भको। सैद्धान्तिक कुरा त गर्यौं, ग्राउन्ड रियालिटी के छ त?
नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको यो आधिकारिक फ्रेमवर्क हेरौँ त। यसले हाम्रो शासन व्यवस्था, कानुनी र संवैधानिक अवस्थाको एकदमै गहिरो र स्पष्ट चित्र प्रस्तुत गर्छ।
परीक्षाको लागि याद गर्नै पर्ने मुख्य चारवटा कानुनी खम्बाहरू यी नै हुन् है।
2072को संविधानले सङ्घीयता दियो, सुशासन ऐनले सेवा प्रवाहको बाटो देखायो, सूचनाको हकले पारदर्शिता ल्यायो र निजामती सेवा ऐनले प्रशासन चलायो। नेपालको प्रशासनिक जग नै यही हो।
अन्तिम तथा छैठौं खण्ड, नेपालमा सुशासनका चुनौती र अगाडिको बाटो।
सबै कुरा राम्रो मात्र त कहाँ छ र? हाम्रा आफ्नै गम्भीर चुनौतीहरू छन्। स्रोत सामग्रीहरूले नै स्पष्ट भनेका छन्, भ्रष्टाचार र दण्डहीनता हाम्रो सबैभन्दा ठूलो रोग हो। त्यसमाथि यो उच्च रूपमा राजनीतिकरण भएको कर्मचारी तन्त्र, स्रोत साधनको अकुशल व्यवस्थापन अनि ई-गभर्नेन्सको राम्रो विकास नहुनु, यी त हाम्रा मुख्य तगारो नै हुन् जसले प्रभावकारी शासनलाई रोकिरहेका छन्।
त्यसो भए समाधान के त? कसरी अगाडि बढ्ने? यहाँ स्टेप बाई स्टेप सुधारको बाटो देखाइएको छ। पहिलो चरणमा कानून र दण्ड सजाय कडा बनाउने, दोस्रोमा ई-गभर्नेन्सलाई बलियो बनाउने, तेस्रोमा गुनासो सुन्ने संयन्त्र सुधार्ने र अन्ततः नैतिक नेतृत्वसहितको स्मार्ट शासनतर्फ अघि बढ्ने। यो एकदमै लजिकल सिक्वेन्स छ। जाँदा जाँदै एउटा गम्भीर प्रश्न हजुरहरूलाई छोडेर जान्छु। ई-गभर्नेन्स र सङ्घीयतालाई साँच्चै नै राम्ररी मिसाउने हो भने के नेपालमा भ्रष्टाचार नियन्त्रण र समतामूलक समाज निर्माण होला त? यसले हाम्रो प्रशासनिक भविष्यबारे सोच्न पक्कै बाध्य बनाउँछ। आजको यस विश्लेषणात्मक सामग्रीले यहाँहरूको परीक्षाको तयारीलाई थप परिष्कृत र फराकिलो बनायो भन्ने आशा छ। अध्ययनलाई निरन्तरता दिनुहोला।